गर्छ नि बिचरा। अहिलेसम्म कति आइसक्यो पैसा, कति ब्याङ्कमा?
बिस्किट खाने जस्तो लाग्छ।
45.3 लाखमा दिनुभयो। साइड सिनहरू नखेल्नुहोस् है भाउजू अहिले। बुढो तेरिका अड्केर। हेलो नमस्ते तपाईँहरू टास्टीले गर्छन्। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर। आज चाहिँ केटा कतातिर जाँदै हो? लोवर योगदातिर जाँदैछ है, हाम्रो पूजा बहिनीको क्यास पुऱ्याउनु। आज चाहिँ एक्लै जाँदैछ केटा।
नमस्ते सबैजनालाई।
ढोलो पनि उसको कामले जाँदैछ होइन, अनि मेरो साथीहरू सबैजना आफ्नो आफ्नै काममै छ। भरत दा चाहिँ अलिकति बिमारी हुनुभएछ, उहाँलाई पनि भेट्ने है। ल म गएर आउँदैछु, ल बाई, भरे भेटौँ। तिमीलाई पुऱ्याउनु पर्छ?
पर्दैन, तिमीलाई ढिलो हुन्छ फेरि आफू जाउँछु।
ल बाई, ल ओके। हेलो मुमा daddy, how are you?
आउँदैछु ल।
Bye bye. उता काममा, म अर्कै काममा। केटा चाहिँ बजारदेखि धेरै माथि आइपुग्यो है, योगदा जाने बाटोतिर गालडाङ्ग्रा गुल्डुङ हुँदै जाँदैछौँ हामी। अन्त ठिक छौ तिमी? कहाँ गएको साइकल लिएर? आम्माम, हिरो पो रहेछ त अन्त, ब्रेकहरू लाग्छ होला नि। ल मजाले चलाउनु ल। बच्चाहरू अहिले स्कुल छुट्टीमा मजाले नै साइकलहरू उडाउँदै रहेछ है। यस्तै छ यताको नजारा है, रमाइलै छ, सुक्खा सुक्खा छ एकदमै, धुलो मुलो पुरै उडी नै रहेको छ होइन। Yeah, okay then let's go to home home. यता चाहिँ अलिक राम्रो छ बाटो, सानो नै छ हो। अब अलिक परदेखि फेरि त्यही हो, गालीडाङ्ग्रा घुल्टुङ घात्राङ्ग्रा घुतुङ घुत्रुक र घात्राको हो फेरि। मजाको छ यो एरिया पनि, शान्ति खालको क्या। यो बाटो त बनिएको बेसी भएको छैन, तर पनि हेर्नुहोस् के भएको यो, ग्राम ग्राममै भइरहेको छ झन् खतम हो। यस्तो छ नि त, लाचक्रा लोचुक हुन्छ। अब यताबाट लानुपर्छ, नभए मुनि कुडुम्म भन्छ फेरि हो। आम्बो, तपाईँहरूले क्यामेरामा कम्ती देखिराख्नु भएको होला कि, तर हेप्पी छ नि यो। यतैबाट लानुपर्छ, हुँदैन। ऊ ऊ ऊ ऊ चक्काहरू उड्छ नि यहाँ, यस्तो यस्तो भन्छ चक्का। च्यास्सै छुन्छ जस्तो छ त हौ। भगवान् नछोइ, छोएको त छैन। आमा। निक्ल्यो निक्ल्यो निक्ल्यो, खोलाबाट निक्ल्यो, खोलाबाट बगरबाट निक्ल्यो है त। ठिकै छ, बढियै छ होइन। केटा चाहिँ आइपुग्यो है त लोवर योगदातिर है। हेर्नुहोस् तौराहरू काटेर एकदमै दामी भइरहेको रहेछ हो। खोर्सानीहरू निकै उम्रेछ होइन। नमस्कार हजुर, कस्तो हुनुहुन्छ? तिम्रो चाहिँ जग्गा यही हो? नमस्कार अङ्कल। ओ ढोक, आशीर्वाद चाहिँ दिनुहोस् है।
आशीर्वाद, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धेरै नै हो।
हुन्छ। मुरी मुरी धन्यवाद।
मुरी मुरी नै। ल तिमीलाई अलिकति यस्तोहरू खानुहुन्छ होला हौ, बिस्किटहरू के केहरू त है, त्यो हुँदैन? यो पक्रा। खाली हात हुन्छ भनेर बुझ्यो। क्यामेरा कसले हो? यहाँनिर राखौँ होला हौ, यताउता यहाँ राख्यो भने हुन्छ होला हौ, पैसा त गर्नु पऱ्यो नि त फेरि हो। आज फेरि साथी नभएर खत्तमै भयो। अँ देखे जस्तो छ तिमी र मलाई। हौ यता कति रुपियाँ पठाइदिनु भएको छ कसले? आमालाई थाहा छैन है म आयो भनेर है, एक दिनमै छ। 1, 2, 3, 4, 5 है। यहाँ छ तिम्रो झ्याम्मै 5000 रुपियाँ। अलिकति आऊ अगाडि। ब्राजेश गुरुङ सरले फ्रम सिक्किमबाट पठाइदिनु भएको ल। ल पक्रिनुहोस्। अनि उहाँ सरले चाहिँ मलाई 10,000 पठाइदिनु भएको थियो। त्यो 10,000मा हिजो देखिहाल्नु भयो होला माथि गुम्बामा, अलगढा गुम्बामा 5,000 उहाँले पठाइदिनु भएको थियो। 5,000 चाहिँ यहाँ हाम्रो पूजा राईको लागि है त हो। ए आन्टी, भर्खर दाँत कटाउनु हुँदै रहेछ त, अन्त के लिनुभएको लु?
म त अर्को।
तेरिको अड्केर कटाउनु भएको है तेरिको, यो कोटाको हातले नै अन्त आशीर्वाद थप्दा त खतमै भयो नि। झन् ब्युटी भएछ तपाईँ केले? झन् ब्युटी भएछ त केले भन्नु पर्यो त्यहाँ।
खै के भन्नु?
भनिदिनु नि।
रुमको सेप लागेको होला।
रुमको सेपले है। ओके। लु के भन्ने तिमी भन।
भन्नुहोस् न अझै।
सरलाई धेरै धेरै धन्यवाद हेल्प गरिदिनु भएकोमा।
ल त्यति हो। ओके, तपाईँ के भन्नुहुने? तपाईँ काका है?
हजुर, म काका। अब तपाईँहरूले अहिलेसम्म अब यत्रो वर्ष भयो यो नानी बिमार भएर अहिलेसम्म अधुरोमा थियो।
हजुर।
तपाईँहरूले अलिअलि सेवा गर्नुभयो, अलिकति आशा पनि लाग्दैछ।
हजुर।
अब तपाईँहरूले अलिअलि अब यताउता घुमफिर गरेर पनि कता कता खोजी लिएर पनि तपाईँहरूले अलि खर्च बर्च मिलाइदिनु भयो, खुसी पनि लाग्दैछ।
हजुर।
खुसी खुसी धेरै। अब तपाईँहरूलाई पनि धेरै दुःख होला यताउता घुम्नु है।
हजुर।
तपाईँले अब तपाईँलाई धेरै धेरै मुरी मुरी धेरै धन्यवाद दिँदैछु।
हुन्छ हुन्छ, त्यति हो। हुन्छ। आमाले के भनिदिनुहुन्छ?
म त के भन्नु,
केही त भनिदिनुहोस्।
भन्नु नि, एक बात पनि भनिदिनु भयो त।
ऊ त्यस्तै
केही नभन्नु हुने?
आँखा दुख्छ।
ए आँखा दुखेर। हुन्छ ल, बस्नुहोस् है त ल। त्यति है। हाम्रो नयाँ परिवारलाई थाहा छैन भने ऊ चाहिँ बहिनी किडनी पेसेन्ट हो है, उसको चाहिँ डायलिसिस चलिरहेको छ बिचरा, उसको नि अब हालात गम्भीर छ बिचराको, के गर्ने होइन। ल ठिक छ। पैसाहरू चाहिँ के गर्दैछ त्यो चाहिँ भन्नु सुनौँ त लु। अहिलेसम्म कति आइसक्यो पैसा, कति ब्याङ्कमा छ, के के भइसक्यो लु भन।
अहिलेसम्म 50,000 आएको छ।
50,000। अस्ति दिन मैले अहिलेसम्म 50,000 ल्याइदिएँ, योसँग
योसँग
55,000। त्यो के छ, ब्याङ्कमा छ कि केमा छ?
20,000 चाहिँ चलायो त्यो रुम रेन्टहरू। अन्त उयो
20,000को रुम रेन्टहरू तिर्यो, अनि खानापिना चामलहरू पनि किन्यो होला।
हजुर।
अब हातमा कति छ? 35।
अब 35।
यो पैसा चाहिँ अन्त के गर्ने, मतलब यताउति रुम भाडाहरू तिर्ने कि थुपार्दैछ पनि?
थुपार्दैछु।
हो, यताउति फाल्टो चाहिँ चलाउनु हुँदैन ल, थुपार्नु सबैजना लिएर तिम्रो लागि पठाइदिइराख्नु भएको छ होइन।
फाल्टो
कति वर्ष पुग्यो तिमी?
अब 20 पुग्यो।
20 वर्ष पुग्यो पूजा राई हाम्रो केटी, तर किडनी उसको फ्युज छ। के गर्ने खै, के भएको अहिले त है यो संसारमा? सानो सानो नानीदेखि लिएर ठुल्ठुलो मान्छेदेखि लिएर सबैको किडनी फेल हुन्छ, हार्ट फेल हुन्छ, के हो के हो है।
त्यस्तै सबै बिमारै त्यस्तो सबै दिन्छ।
यो खानपिनले गर्दा नि होला।
खानपिन नयाँ खानपिन अहिले त्यही अलुवा चामल कहाँको के के अब दबाई पानी कहाँ उयो भएको
हजुर। तपाईँहरूको यो बारीहरूमा अलिअलि उयो सागसब्जी रोप्दाखेरि केमिकलहरू हाल्छ हाल्दैन होला?
हाल्ने, केमिकल हाल्दैन।
त्यो केमिकलहरू आएकोले हालेकोले त जान्छ नि फेरि खेर होइन?
हामी हाल्छौँ यो गाईको मलहरू वरिपरि अब अलिअलि गाईको त्यही एउटा दुईवटा छ बाछी,
गाई चाहिँ कतिवटा छ तपाईँहरूको? यो एउटा बच्चा बच्चा पनि छ।
एउटा बाछी एउटा माउ छ।
ए दुध दिन्छ यसले?
दुध कम्ती यो बिग्रेको छ कि बाछीलाई मात्रै अलिअलि
ए दुध चाहिँ तपाईँहरू बेच्नुहुन्छ कि घरमै खानुहुन्छ?
अहिलेसम्म अस्ति 2-3 महिना चाहिँ धोएँ, अहिले चाहिँ त्यो थुनेलो भएर चाहिँ बिग्रेर चाहिँ छोडिदिएको मैले।
ए अनि तपाईँको यता फाल्टो इन्कम चाहिँ के छ, कमाउने चाहिँ बाटो चाहिँ के छ तपाईँको?
अलिअलि सब्जी हुन्छ, कोही रोजगारी यताउता खेतालापात गऱ्यो, त्यही त खेतालापात गऱ्यो रोजगारी है।
कस्तो गाडी? ए खेताला। खेतालामा चाहिँ कति पाउनुहुन्छ?
अब बिहानदेखि गयो भने बेलुका 4 बजीसम्म, बिहान 8 बजी 4 बजीसम्म 450 500 दिन्छ कसैले, कसैले 400 दिन्छ है।
के गर्नुपर्छ खेतालामा चाहिँ?
सब्जीबारी खुनै त
ए बारी खन्ने, ढुङ्गा बोक्ने, त्यस्तै कामहरू।
हजुर, ढुङ्गा बोक्नु, कसैको घर बनाउनु ढुङ्गा बोकाइ।
ए हजुर हजुर। तपाईँहरूको चाहिँ बारी जग्गा जमिन चाहिँ पुरा छ कि छैन?
यहाँ यो एरिया, यो रोडदेखि अलि माथि त्यो ठुलो
त्यति नै हो।
ए
बोर्डदेखि लिएर यता तेर्सो
ए हजुर। अन्त यो जमिन अन्त जमिन बेचेर उसको ट्रिटमेन्ट गर्दा हुँदैन अन्त?
जमिन पहिल्यै बेचेर अलिक खर्च गरिहालेँ उनीहरूको भाग,
हजुर हजुर।
अन्त र पनि नपुगेर
ए कति चाहिँ बेच्नुभयो?
3मा
होइन होइन, 3मा चाहिँ कति जमिन बेच्नुभयो?
अब उहाँको 45 डिसमल।
45 डिसमल 3 लाखमा दिनुभयो रोडकै छेउमा?
हजुर हजुर, यहाँ अलिकति अब जग्गा त्यति साह्रो राम्रो छैन अलिकति उहाँलाई।
ए ल त्यसो भने म गएँ ल, राम्रोसँगले बस्नु ल। के दुख्छ अहिले तिमीलाई, के हुन्छ?
अहिले दुखेको छैन। हिजो चाहिँ अलिक रिङ्गटा चलेर भमिट भएको थियो।
रिङ्गाटा चलेर बमिट भयो हिजो चाहिँ, पुरा डल्लै डल्लो भइरहेको छ हातमा है। ठिकै छ। तिमीलाई के जरुरत छ, के चाहिएको छ? लुगाफाटाहरू छैन है? ठिकै छ है। ल राम्रोसँगले बस्नु ल। ऊ खाऊ है ल, के के हुन्छ ल। ल त त्यसो भने लागेँ म ल।
हुन्छ, धन्यवाद धन्यवाद।
हुन्छ ल, हवस् त।
भाग्यमानी होस्।
खै त भाग्यमानी नै हुँ भनेको, खै अहिले भएकै छैन, कुन दिन हुन्छ अब। जुन दिन भाग्यमानी भयो त्यो दिन किडनी म चेन्ज गरिदिन्छु ल, ग्यारेन्टी। तर भाग्यमानी साथ दिनु पऱ्यो, लट्री चाहिँ पर्नु पऱ्यो है।
भाग्यले साथ दिनु पऱ्यो। हजुर
काटे काटेको छु, पर्दै पर्दैन त। ल
हुन्छ हुन्छ।
हुन्छ बाई। अन्त सुन्नुहोस् न, उसको त्यो पैसा आएर किडनी चेन्ज गर्ने हो भने त तपाईँले निकालेर दिनुहुन्छ नि छोरीलाई होइन कि दिनु हुँदैन?
अब ब्लड मिलेको छ भने अब
खै अनि त्यो चाहिँ चेकअप गर्नुपर्छ अन्त मात्रै।
चेकअप।
हुन्छ हुन्छ ल ल हुन्छ बाई बाई। ओइ मन बच्चा पनि रहेछ नि त है पर है, बाछी बिचरा यो पनि पुरा घटेछ, खाना राम्रो छैन होला नि त, करङ निक्लिरहेको छ।
हजुर, उहाँ जति बिमार भएर दबाई पानी दिएर भर्खर उठ्दैछ त।
ए ए हुन्छ हुन्छ अङ्कल, ल हवस्, हुन्छ हुन्छ, बाई, ल हुन्छ।
हुन्छ,
ए बाछी नि सानो ए ल यहाँ पत्ता एउटा दिइहेरौँ त, सुक्खा पत्ता त के खान्छ होला, खान्छ तर्सिन्छ होला नि।
यो घाँसहरू
ल खोइ दिनु त एउटा घाँस हेरौँ त। ओ कहाँ तर्स्यो नि बिचरा। होस् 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 होस्, ल अङ्कल लाग्यो है, ल हुन्छ, ल ल बहिनी गयो ल बाई।
हुन्छ तपाईँहरूलाई दुःख पनि।
दुःख हौ, दुःख होइन नि है। अनि हाम्रो सिक्किमबाट हेरिराख्नु भएको होला है, ब्रजेश गुरुङ सरलाई धेरै धेरै धन्यवाद। झ्याम्मै तपाईँको हिजो गुम्बामा 5 अनि यहाँनिर 5, ट्याक्कै 10,000 है। तपाईँलाई पनि धेरै ब्लेसिङ हुन्छ, तपाईँलाई मात्रै होइन, हाम्रो अहिले भ्लग हेरिराख्नु भएको छ पुरा परिवार हजुरहरू सबैलाई नै झ्याम्मै क्या, झ्याम्मै ब्लेसिङ्स हुन्छ है त। ल सरलाई फेरि एकपल्ट नमस्कार।
नमस्ते।
सरबाट केही छ कि भन्नुपर्ने?
ठिकै छ सर, एकदम ठिकै छ।
सबै सन्चै हुनुहुन्छ, हेर्नु हुँदैछ डेली कन्टिन्यू।
हजुर, हेर्दैछु एकदम 7 बजी कन्टिन्यू मेरो। हजुर।
एकदमै धन्यवाद है। हुन्छ, thank you, bye bye. हुन्छ, अब चाहिँ एकछिन भरत दाकोतिर जानुपर्नेछ। बुढो फेरि पुरै कम्मर दुखेर हुरुक्कै भइरहेको छ अरे कि। बुढोको लागि मैले फेरि दुईवटा म्यारी बिस्किट बोकिदिएको छु हो। हेरौँ कस्तो रहेछ त बुढो है। हवस् हुन्छ, बाई बाई। हुन्छ। अनि हजुरहरूलाई कस्तो चाहिँ लाग्यो? सेवा काम हो है, अब के गर्नु, त्यसरी पठाइदिनुहुन्छ होइन। अनि पैसा मैले लिएर पनि दिनुपर्छ, उहाँहरूलाई एकदमै जरुरत हुन्छ, खाँचो हुन्छ। तपाईँहरूलाई त बोरिङ लाग्छ होला कतिजनालाई है। अब के गर्नु, मेरो भ्लग यस्तै छ है, अलिकति टिकचिक टिकचिक छैन, कोही कोही बेला टिकचिक पनि हुन्छ होइन। त्यस्तै हो कुराकानी, अब यही त हो जिन्दगीमा के छ र होइन, कसैलाई सहयोग गर्ने, सपोर्ट गर्ने, भगवान्ले त्यही काम अराउनु भएको छ मलाई। र तपाईँहरूको सपोर्ट चाहिँ हर कदममै छ है। तपाईँहरूको सपोर्ट बिना त यसरी आउनु पनि त सक्दिनँ म यहाँ होइन। त्यही भन्नु चाहन्छु तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। यसरी नै सपोर्ट चाहिँ बर्साइराख्नु होला तपाईँहरूले सधैँ नै है, ताकि कसैको घरमा उज्यालो त हुन्छ नि त है, उज्यालो त हुन्छै हुन्छ र अलिकति बिमारीहरूलाई पनि हौसला आउँछ क्या है, म के हुन्छु होला, म ठिक हुन्छु होला होइन। अब आजको दिनमा यो नानीकोमा अब अहिले 55 भइसकेको थियो होइन, तर उसले 20,000 चलाएर 35,000 चाहिँ उसको हातमा छ अब हो। यो पैसा अब कहाँ हुन्छ उनीहरूकोमा यत्रो पैसा, तर 35,000 उसले राखिरहेको रहेछ आफ्नो यताउति खर्च पानी ट्रिटमेन्टहरूको लागि होइन। अब डायलिसिस जाँदा पनि त खर्चै हुन्छ, गाडीमा जानु पऱ्यो, गाडीमा आउनु पऱ्यो बिचरा होइन। त्यही हो। तर अब जतिजना नै हाम्रो परिवार, सानो परिवार है हुनुहुन्छ, तर तपाईँहरूको मन धेरै नै कमुलो र ठुलो मुटु भएको हुनुहुन्छ क्या, त्यही हो कुरा चाहिँ। अब हामी अर्को बाटो जाँदैछौँ है त, भरत दाको घरतर्फ। यहाँ हाम्रो आमालाको एन्ट्री।
नमस्कार युट्युब फ्यामिली सबैजनालाई।
कहाँ जानुभएको तपाईँ?
एकछिन उसँग निस्किएको थियो बाटोमा, बहिनी भर्दा घरमै रेस्ट गरेछ।
भरत दा पाला। अन्त गाडी चाहिँ कसले धुएको?
पाला गाडी भाइले
ए हो,
यो के भन्छ बहिनी आएन।
म माथि गएको थिएँ एक ठाउँ कि पाला।
ए
अन्त खोइ त उठ्नै सकेको छैन भनेको होइन, कम्मरै हल्लिँदैन भनेको होइन। त्यही त अन्त हेर्नु पऱ्यो नि यसो के भएको भनेर।
कम्मर नहालेर कि अर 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 भइरहेको छ हो मेरो बुढा।
ल हेरौँ न त। अन्त बुढोको चाहिँ कम्मर अरठ भएर तपाईँ चाहिँ कता हिँड्नु भएको? आउनु नि, त्यस्तो साइड सिनहरू नखेल्नुहोस् है भाउजू अहिले बुढेसकालमा।
हाउडे हाउडे कुरा नगर्नु।
बेसी अहिले बुढेसकालमा यताउति साइड सिनहरू खेल्नु हुँदैन, फेरि यो खालको हाँसाइ सुन्यो भने नि मान्छे टाढैबाट साइड हान्छ, बुझ्यो? हाँसिँदैख्यो हो। अन्त
आई के भन्छ हिजोको आइस के भन्यो भाइले?
सुनसान रातमा आइसियु हौ।
ए आइसियु
के चाहिँ गर्नुहुँदैछ पाला हेरौँ, कतिको चाहिँ सिरियस छ हेरौँ न त होइन।
45।
नमस्ते पाला। ए पैसाहरू पो गनाइ हुँदैछ त अन्त, हामीलाई छैन। के खाएको भाइ? माम खाएको? के हो त्यो डल्लो चाहिँ? ए के भएर त अन्त, खोइ राम्रै छ त मान्छे त अन्त।
कहाँ हो यहाँ ढाड दुखेर
ए बुढोले त जोतेको दिएको रहेछ। खोइ आपा कहाँ हुनुहुन्छ?
आपा एकदम
कति हो तेरो?
ए त्यही त, म त बुढो साह्रै सिरियसै होला भनेर चाहिँ बिस्किट लिएर आएको थिएँ कि, अब यो हुँदैन ल,
होइन अहिले भर्खर उठेको होला हौ, भाइ आएको थियो नि।
यो उयसलाई दिनुहोस्, आपालाई दिनुहोस्। मिठो चिया पनि बनाइदिनु भएको छ दाजुले। दाजुको ढाँड दुखेर चाहिँ अलस तलस चाहिँ भइरहेको छ, के चाहिँ भएको भनेर अस्ति मैले डक्टर देखाउनु भन्दा पनि मानेन तपाईँले।
होइन, त्यो सर्दै दुख्दैछ।
कसरी यसरी सर्छ?
दुख्दै अब यता जाँदै उता जाँदै क्या, यहाँ दुख्छ, घरि यहाँ पुग्छ, कोही कोही बेला त कडाक्कै पार्छ फेरि। अहिले कहिले कहिले चाहिँ हराएको टाइप पनि हुन्छ। अलिक झरक काम चाहिँ गर्नु हुँदैन रहेछ।
त्यस्तो भइरहेको छ हाम्रो बिमारी नै छ दाजुको चाहिँ हजुर।
हिजो त्यहाँ अलिकति कामहरू गरेको थिएँ कि त्यसले गर्दा अलिकति एक दुई दिन चाहिँ रेस्टै दिनुपर्ने रहेछ,
त्यो कामले सड्केको हौ तपाईँको। तातो रिस देखाउनु हुँदैन नि त, तातो रिस देखाइहाल्छ बुढो चाहिँ अन्त।
रेस्टै दिनुपर्ने रहेछ अलिक।
लु चियाको मजा लिइहालौँ है त। त्यस्तो उयो त छैन असुविधा।
त्यस्तै डरलाग्दो त होइन, तर कट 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 कट
त्यही कारण त मैले क्यान्सल गरिदिएको बिस्किट। सुतिरहेको भए त उसलाई नै दिन्थेँ, अब उठिरहेको रहेछ बुढोलाई अब क्यान्सल।
होइन, बिस्किट खाइन्जेल चाहिँ भएको छैन कि, तर अर अर चाहिँ क्या।
ए बिस्किट खाइन्जेल चाहिँ भएको छैन। ओके, त्यो बिस्किट कहाँ तपाईँको त आपाकै हो। दामी जिन्जर टी। भरतदाको सिन चाहिँ यस्तो चाहिँ हो, सास फेर्नु भएको छैन अरे। यो चाहिँ के किन भयो भन्दाखेरि चाहिँ यो बाटो भएर चिरेको अरे नि त बुढोले हो। अस्ति अलिकति सड्किँदा ठिकै थियो अरे, त्यहाँदेखि चाहिँ के चिलाएको अरे तपाईँको?
यही के लाग्यो,
यही चिलाएर चाहिँ ठट्टाइदिएको। नजानु नजानु
अलिकति गर्नु हुँदैन रहेछ, अलिक रेस्ट गर्नु होइन। एकछिन त्यहाँसम्म त्यहाँ हल्का हल्का कहाँ हल्का हल्का त दिनुपर्छ नि होला, ओछ्यानमै मात्रै दिनु हुँदैन।
होइन नजानु त नगर्नु, फेरि अहिले त्यहाँबाट ओह्रालो आउँदा घाडक्कै गयो भने त फेरि म उता पुगिरहेको हुन्छ अन्त के गर्नु। होइन हौ, म उता गइसकेको हुन्छ, ओह्रालो आउँदा घाडक्कै गयो भने डढी हुन्छ, बस्नुहोस्।
कहाँ हो, कहाँ हो, त्यस्तो कहाँ जानु।
जाने बुढोको त गाडी टिलिकै बनाएछ है, त्यो फुच्चेले गरेको है। यहाँ त सबै छ अस्ति धुको है।
हजुर,
हुन्छ त, ल बाई, ल रेस्ट गर्नुहोस्, भोलि पर्सि हेरौँ न के हुन्छ।
ओके बस, ल ल ल, ओके ओके।
ल
साह्रै रेस्ट पनि दिनु हुँदैन होला कि, हल्का गर्नुपर्छ।
अँ वकहरू त गर्नु पऱ्यो। ल हुन्छ त, बाई।
ओके ओके बस, ओके बाई, ओके
ल भोलि पर्सि कहिले हुन्छ भेटौँ। भरतदाको बर्थडे हामी अब गर्दैछौँ चाँडै नै। बर्थडे त अस्ति नै थियो, तर साथीभाइहरू यताउति टाइम नमिल्दाखेरि चाहिँ पोस्टपोन गरेको छु डेट, के हुन्छ हेरौँ त्यो दिन। ल ल त बाई।
बर्थडेमा Okay by.
तर पनि बर्थडेको दिन आएर चाहिँ मैले खदा सदा लगाइदिइसकेको छु बुढोलाई, सुटुक्कै हो, अरूले त अब भ्याएन हो है। ल घर पुगिहालौँ है त। केटा चाहिँ आइपुग्यो घर है, ढोलु चाहिँ आइपुगेको छैन रहेछ होइन, ब्लुम है। अनि त्यही थियो कथा आजको यस्तै भयो होइन, यस्तै थियो होइन। अनि के भन्ने अब हजुरहरूलाई आजको लागि चाहिँ यति नै होला जस्तो छ है, ए होइन, आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। Thank you for watching this video. Okay, bye bye, take care, love you to family.